गायिका मधु छेत्रीको यति बेला रोदन सामाजिक सञ्जालभरि छरपष्ट भएको छ। यो भिडियो हेर्न पाउनुभयो या भएन?
हेरे, धेरै दुःख लागेको छ। वास्तवमा हेर्नुहोस् त, एउटा नारीको जिन्दगी कहाँ कहाँ पुर्याउँदै रहेछ, आज कुन मोडमा ल्याएर फेरि त्यही दुःखको पहाड आज ती नारी गायिकालाई परेको छ। यस्तो हेर्दाखेरि आफ्नै चेलीबेटी आज परदेशमा हेर्नुहोस्, आज उठीबास भएको अवस्था हेर्दाखेरि कसको मन रुँदैन। आज म पनि दुखी छु, पीडामा छु।
ओके, तपाईँले भन्दाखेरि उनका श्रीमान जो गणेश सुरेश खड्का छन्, उनले चाहिँ कुटेका कुराहरू आइरहेका छन्। त्यसै गरेर उनको गर्भमा एउटा बच्चा पनि छ, साथमै 7 हप्ताको भन्ने कुरा गर्नुभएको छ। अहिले उहाँलाई चाहिँ त्यो सोद्धाखेरि चाहिँ फाल जेसुकै गर भन्ने किसिमका क्रियाकलापहरू गर्न थाल्नुभयो भन्ने विषय छ। त्यसलाई चाहिँ कसरी हेर्नु हो तपाईँ?
वास्तवमा सुरेश खड्काले जुन मधु छेत्री जुन गायिका हुनुहुन्छ, लोकगीत गायिका हुनुहुन्छ, उहाँको जीवनबारे सम्पूर्ण थाहा छ नि त उहाँलाई, हैन। उहाँको छोरी छ, उहाँको पहिला बिहा भइसकेर छोरी भएर उहाँको श्रीमानले छोडेको अवस्थामा एक्लै छोरीलाई चाहिँ पालपोस गरेर चाहिँ एउटा चाहिँ भविष्य बनाइरहेको अवस्थामा चाहिँ गुजारा चलिरहेको त सुरेश खड्कालाई सम्पूर्ण ज्ञान प्राप्त थियो नि। हेर्नुहोस् त, त्यो थाहा पाइ थाहा पाए पनि बिहाको प्रपोज राखेर धुमधामसँगले शादी बिहा गरेर पनि सम्पन्न भयो, हैन। केही महिनापछि उहाँको चाहिँ पेटमा गर्भधारण भइसकेपछि चाहिँ उहाँलाई चाहिँ विभिन्न तरिकाको आरोप, हैन, आरोप लगाएर दोषी लगाएर चाहिँ श्रीमान श्रीमतीमा चाहिँ खटबट भएको अवस्था पनि हामीले जानकारी पाएँ। तर त्यति हुँदा पनि एउटा पीडित नारीले पहिले श्रीमानले धोका दिएर छोडेर गइसकेको त्यो पीडामा घाउ निको नभएको अवस्थामा फेरि यो श्रीमानले यस्तो व्यवहार गर्दैछ भन्दा पनि दुःख कष्ट पीडा सहेर बसिरहेको अवस्थामा पनि हेर्नुहोस् त, कति अन्याय, कति अत्याचार। के एउटा नारी जन्मिनु भनेको के अन्याय अत्याचार सहनु हो त? मलाई अचम्म लाग्छ, किन पुरुषहरूले नारीको मन विचार बुझ्दैन, भावना बुझ्दैन, खालि उसको शरीरमाथि मात्रै स्वार्थ पुरा गर्ने मात्रै एउटा खेलौना सम्झिन्छ आज पुरुषले। उसले पनि विचार गर्नुपर्छ पुरुषले, ऊ पनि नारी हो, उसलाई पनि पीडा दुःख कष्ट हुन्छ, मलाई जसरी चोट लाग्दाखेरि दुख्छ ती नारीलाई पनि चोट लाग्दा दुख्छ भनेर त्यो अनुभव किन छैन आज पुरुषहरूमा?
ओके, तपाईँले भन्दाखेरि उनले भनेकी छिन् उनका ससुराले पनि भनौँ न हेरासमेन्टका कुराहरू आइरहेका छन्, छातीमा टच गर्ने, तिघ्रामा समाउन आउने लगायतका विभिन्न विषयमा कुराकानी गर्नुभएको छ र त्यो कुरा चाहिँ आफ्नो श्रीमानलाई भन्दाखेरि वास्ता नगरेका कुराहरू आइरहेका छन्।
हजुर। हेर्नुहोस् त कस्तो लज्जापूर्ण कुरा छ।
हेर्नुहोस् त यो।
हेर्नुहोस् त, एउटा श्रीमानलाई आफ्नो सम्पूर्ण जिन्दगी सोपिँदाखेरि पनि आज ससुरबा ससुरा आमा भनेको त, सासु आमा भनेको त आमा बुवा हो नि। आमा र छोरीको सम्बन्ध जोडिन्छ नि, कुनै बुहारी होइन नि त ऊ। किनभने ऊ त्यो मधु छेत्री हेर्नुहोस् त कति आश लिएर सुरेश खड्कासँग बिहा गर्यो, म्यारिजमा बाँधियो। आज हेर्नुहोस् त घरमा एउटा सुख शान्ति, ऊ उहाँको पनि त पहिलो बच्चालाई, मधुको बच्चालाई चाहिँ अब अहिलेको सुरेश खड्का श्रीमानले चाहिँ हेरचाह गरिदिन्छ, पालन पोषणमा हेल्प गर्छ, सासू ससुराले नपाएको माया सासू ससुराले आमा बाउ जस्तैले माया दिन्छ भनेर ऊ मधु छेत्री कति एउटा विश्वासमा एउटा स्वर्गको सपना देखेको थियो, घरको सपना देखेको थियो। आज त्यही घरमा हेर्नुहोस् त एउटा टचर गर्ने, हैन, दुःख दिने, विभिन्न आरोप लगाउने, गाली गलोच गर्ने, यस्ता यस्ता नचाहिने यस्तो यस्तो चिजहरू चाहिँ उसलाई टचरले चाहिँ दुखी पुर्याउने, यस्ता के काम गर्नु के उचित हो र? सासू ससुरा भनेको त बुहारीको लागि त भगवान् सरा होइन त।
पक्कै पनि।
श्रीमानले दुःख दियो भने पनि सासू ससुराले त ए नगरे यो छोरीलाई, ऊ पनि कसैको छोरी हो, हैन, हाम्रो पनि छोरी हो, आमा बुवा त्यागेर आएको छ, हाम्रो शरणमा आएको छ, तिमीले यसलाई चाहिँ माया ममता दिनु गर्नुपर्छ, यसलाई चाहिँ पिटकुट गर्नु हुँदैन भनेर सम्झाउनु छोरालाई कहाँ कहाँ उल्टै सासू ससुराले चाहिँ उसलाई चाहिँ टचर दिने, गाली गुलोज दिने अनि विभिन्न कुराहरू चाहिँ नाना थरीको आरोप लगाएर चाहिँ बुढाबुढीमा झगडा लगाएर चाहिँ छुट्याउने त्यो विधि अपनाउने भनेको के सासू ससुरालाई यो स्वभाव दिन्छ त? म तपाईँलाई सोध्न चाहन्छु।
ओके, त्यति मात्र होइन, उनले त भनेकी छिन् अब मलाई बाँच्न मन छैन, 3 चोटि आत्महत्या गर्ने प्रयास पनि गरेँ तर त्यो चाहिँ मैले सकिनँ भन्ने खालको, जो छोरीको अनुहार हेरेर चाहिँ मैले त्यो गर्न सकिनँ भन्ने खालका अभिव्यक्ति दिनुभएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
धेरै दुःख लाग्दो हो। हेर्नुहोस् त, आत्महत्या गर्नेसम्म एउटा लेडिस हेर्नुहोस् त कति दुःख, कति अन्याय अत्याचार सहर बस्दा पनि मृत्युको मुखमा जानुसम्म अवस्था पुर्याउँछ यो संसारले। कति दानव संसार रहेछ हेर्नुहोस् त। आज एउटा छोरी नभइदिएको भए ऊ पहिले आत्महत्या गर्थ्यो होला, तर छोरीलाई मुख हेरेर ऊ मर्नु पनि सकेन, बाँच्नु पनि सकेन। अहिले जुन तपाईँले एउटा कुरा भन्नुभयो नि, जुन त्यो बच्चा पेटमा भएको बच्चालाई कसरी सास फेरिरहेको छु, कुन अवस्थामा छ भन्दाखेरि यो तपाईँले सुन्दा पनि तपाईँको हातहरू खुट्टाहरूमा रौँ ठाडो हुन्छ होला। यस्तो दर्दनाक अवस्थामा पनि ऊ बाँचिरहेछ। यस्तो पीडित नारीलाई यत्तिको अन्याय अत्याचार दिएर कुनै पनि पुरुषले र उसको आफ्नो फ्यामिलीले दिनु के यो न्याय हो? के ऊ पनि एउटा त छोरी मान्छे हो नि, हैन? भोलि उसको पनि छोराले अर्कै बिहा गर्यो भने पनि त बालबच्चा हुन्छ। भोलि उसको छोराछोरी पनि ठुलो भएर छोरीलाई पनि यस्तै पेटमा बच्चा राखेर चाहिँ उसलाई श्रीमानले छोडिँदाखेरि उसको परिवार फ्यामिलीमा के असर पर्छ होला भन्नुहोस् त? मर्नु न बाँच्नु अवस्था हुन्छ नि। मान्छेलाई के मर्नु अवस्थामा पुर्याउनुको लागि बिहा गरेको हो त? कि त्यो नारीले, पीडित नारीले एउटा सपना देखेको थियो नि त, पहिलो बिहामा चाहिँ मैले धोका खाएँ, अब दोस्रो बिहामा चाहिँ मैले धोका खाँदिनँ, मेरो छोरीको र मेरो बालबच्चाको भविष्य उज्जवल हुन्छ भनेर एउटा सपना देख्नु के नारीले अपराध गरेको हो त? कि यही हो नेपालीपन? आज हेर्नुहोस् त, आफ्नो देशमा हैन, आफ्नो देशमा त्यत्रो दुःख कष्ट पीडा भोगिरहेको थियो नि। छोरी जब जन्मेपछि पहिलो श्रीमानले छोड्दा जाँदाखेरि हेर्नुहोस् त, त्यो छोरीलाई नाबालक बच्चालाई खेलाउनुको लागि पनि पैसा थिएन। खाएर फ्यालेको डुनट त्यो सडकबाट टिपेर त्यो बहिनीले आफ्नो छोरीलाई पेट भर्ने काम गर्यो। त्यसरी गरेर सङ्घर्ष गर्दै दोहोरी लोकगीतमा काम गरेर आफ्नो छोरीको लागि चाहिँ भविष्य पालन पोषण गर्यो। हेर्नुहोस् त कस्तो दर्दनाक अवस्थामा हेर्नुहोस् त, लिएर गयो भने फेरि बच्चाले डिस्टर्ब गर्छ भनेर घरमा थुनेर तालचा लगाएर अनि आमा चाहिँ अनि दोहोरी गीतमा गएर चाहिँ गाना गाउँथ्यो र अनि दुई पैसा कमाएर ल्याएर चाहिँ घर खर्च चलाइरहेको अवस्था हेर्नुहोस् त। त्यत्रो सङ्घर्ष गरेर उसले गाएको गीत हेर्नुहोस् त कति पपुलर भयो।
सोचे चाहिँ जिन्दगी रहेनछ।
सोचे चाहिँ जिन्दगी रहेनछ, टेबलमा ऐना र काइँ छ, सोचे चाहिँ जिन्दगी रहेनछ भनेर गाना गाउँदाखेरि कति दर्शकहरूले मन परायो। देशमा मात्रै होइन विदेशमा पनि यो सुपर डुपर हिट भयो। आज हेर्नुहोस् त त्यो कलाकार, त्यस्ता गहना, नेपालको गहना आज हेर्नुहोस् त कुन अवस्थामा छ। के नेपाल सरकारले कलाकारलाई हेर्नु के दायित्व होइन? सरकारले त दिएको छ नि, एउटा सम्मान दिएको छ नि त, कलाकारहरू गहना हो भनेर, गहना भनेर त एउटा सम्मान दिएको छ नि, तर उहाँको लागि घाँस बाँसको लागि किन व्यवस्था गरेन त? आज नेपाली कलाकार यत्रा वरिष्ठ कलाकारहरू छन्, उनीहरूको केही एउटा हैसियत छैन, सरकारले हेरेको छैन। आज हेर्नुहोस् त, बिमारी पर्दा पनि इलाज गर्नुको लागि एउटा कलाकार जे क्षेत्रमा योगदान दिएको, जिन्दगीभर योगदान गरेको कलाकार आज उपचार गर्नु नपाएर तर्पी तर्पी मरिरहेछ र विदेशबाट र विदेशमा रहेका नेपाली दाजुभाइसँग आर्थिक सहयोग जुटाएर चाहिँ उपचार गर्ने पर्ने अवस्था छ भन्दाखेरि हाम्रो सरकार कति निकम्मा छ। एउटा देशको गहना कलाकारलाई पनि एउटा घाँस बाँस कपास हैन यसको व्यवस्था गर्नु नसक्ने आज हेर्नुहोस् त भ्रष्टाचारले कहाँबाट कहाँ जडो गाडिसक्यो। आज त्यस्तै नेपाली 3 करोड नेपाली जनताहरू स्वदेशमा पनि होइन विदेशमा पनि दुःख कष्ट पीडा भोगेका छन्। आज ती मधु छेत्री गायिका आज हेर्नुहोस् त अस्ट्रेलियामा कति तडपिरहेका छन्। उसले भनेको छ, म यो बच्चालाई पेटमा पालेको बच्चालाई चाहिँ न्याय दिन्छु, म अब चुप लागेर बस्दिनँ, अब म अन्यायको विरुद्ध लड्छु भनेर चाहिँ उसले चाहिँ अस्ट्रेलिया सरकारलाई पनि गुहार्नु पुग्यो नि त। म त्यो गुहार्नु पुगेको र न्यायको लागि उसले लडेर अगाडि बढ्दैछ भने मधु छेत्रीलाई म हृदयबाट सल्युट गर्न चाहन्छु। धन्य छ तपाईँ, आज एउटा बच्चाको लागि तपाईँले जुन सडकमा सङ्घर्ष गर्ने एउटा मन बनाएर अगाडि बढ्नु भएको छ, तपाईँ जस्तै नारी अरू पनि त्यस्ता पीडितहरू छन्, महिला दिदीबहिनी नारीहरू, उसलाई चाहिँ तपाईँले यो कार्य गरेकोमा चाहिँ हौसला मिल्छ। कुनै पनि नारीलाई कुनै पुरुषले चाहिँ खेलाउन नसोचोस्। म यो चाहिँ तपाईँले जुन एउटा उपदेश दिनुभएको छ त्यसमा।